हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. It's me Motu, हजुरहरूको साथी। I hope so हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम छु। अनि आज पोखराको मौसमको कुरा गर्दा अघि भर्खर घाम लाग्थ्यो, अहिले फेरि पानी पर्ला जस्तो भइरहेको छ। हजुरहरूको ठाउँतिरको मौसम कस्तो छ प्लिज कमेन्ट गर्नुहोला। अनि आजको न्यू डे न्यू भ्लग, आज पनि एकदम स्पेसल डे रहेको छ। कुरा के भन्दा चाहिँ मेरो कान्छी आजीको छोरा एउटै छैन, उसकोमा चाहिँ छोरी भएको छ, मेरो भाइको कजन ब्रदरको छोरी भएको छ। अनि हामीलाई चाहिँ भदिनी प्राप्त भएको छ। आज भदिनीको चाहिँ न्वारन, त्यही भएर हामी जान लागेको। मेरो दिदी र बहिनी चाहिँ छोरी बाटो हुनुहुन्छ, उहाँहरू त्यतैबाट आउनुहुन्छ भने मामु र मेरो माइली आजी गइसक्नुभयो। अब चाहिँ मलाई मेरो भाइले लिन आउँछ, त्यसपछि म जान्छु। यति खुसी भएको छ नि, हाम्रो घर परिवारमा पहिलो छोरी चाहिँ लक्ष्मी भित्रिनु भएको छ भन्नु पऱ्यो नि त। हाम्रो भदिनी लक्ष्मीको रूपमा आइसक्नु भएको छ नि। सबैजनाले के भन्नुहुन्छ भने मेरो कान्छी आजीको नातिनी भएको हो नि त, सबैजनाले ओहो जेठी र माइलीले जितेर कान्छीले जित्यो अरे कि, जेठी र माइली हारे रे कान्छीले जित्यो र कान्छी छोरीको चाहिँ झन् सुरुमै नातिनी भएर कि। अनि यस्तो खुसी लाग्यो। मेरो आजीलाई पनि बधाई, भाइ बुहारी, अनि त्यसपछि बी बहिनीलाई पनि बधाई, अनि हामीलाई पनि बधाई। हामी चाहिँ फुपू हुन पायौँ, हाम्रो मम्मीहरू सबै के अरे बजे आमा हुन पाउनुभयो। अब चाहिँ हामी त्यहाँ जान्छौँ। अब त्यहाँ कति रमाइलो भएको छ, कतिजना गइसक्नु भएको, बाँकी चाहिँ खाजाखानी गरेर आउनुहुन्छ, थुप्रै मान्छेहरू हुन्छ। त्यति बेलासम्मको लागि मेरो भ्लग हेरेर साथ दिनु होला। Stay tune my channel. Ready भएर बसेको हेर्नु न, म पसिना आइसक्यो, कपाल पनि चिसेछ, कतिखेर जाम्ला भनेर। लास्टै छ त नि हौ, लास्टै। तेरो भाइ चाहिँ आउँदैछ अरे, बोलाएँ। अब म पनि तल झरेँ। मलाई चाहिँ एकदम चुइङ्गम खानु मन लाग्छ कि चुइङ्गम, त्यही भएर अब चाहिँ म चुइङ्गम किन्छु। ऊ भाइ पनि आयो। हेलो हेलो, औषधि लियौ। लडेको चाहिँ यही हो, यही हो छोरीको बाउ। यस छोरीको बाउलाई चाहिँ म यस्तो देखाउँछु अलि राम्रोसँग। ओ छोरीको बाउ, यही हो मेरो भाइ। मैले सानोमा एकदम हेरेको थिएँ। अनि यो भाइलाई हेर्न जाँदा म आफै निधाएर हैरान हुन्थेँ कि, होइन त भाइ? दिदीभन्दा भाइ अग्लो भएपछि यस्तो हुन्छ है।
ल ल, हिँड्न पऱ्यो तिन तला माथि। अब मेरो अलिकति भए पनि मोसो घट्छ कि। एक तला हिँड्दाखेरि घटेको छैन, तिन तला हिँड्दाखेरि घट्छ।
ए कालु, तिम्रो रोक्छ भन्ने डर थियो। हो मेरो सानो यताको मान्छे हेरौँ। हेलो माइली, यताको वेदर हेरौँ। हेलो हेलो मामा, नमस्ते। त हिजो भनेको ओइ छुची हान्छे। हेलो माताश्री।
है है, यो दुई सिटी लाग्यो। दुई सिटी आलु हो के एक सिटी लाग्यो?
आलु दुईचोटि। हाम्रो भदिनी कस्तो मजाले सुतेको छ,
आइसरे पनि भनेन, त्यसो भए म तिमीलाई आएको थियो।
आनन्दले सुतेर।
आएर त्यहाँ छैन भन्ने।
ए भदिनी केटी गोरी गोरी।
अनि यो कोदो पिठोको।
ल आधी पाहुना त गइसक्नुभयो, हाम्रो पाहुना आएको पनि छैन। खाना खाएर आउनुभएको भएर चाहिँ खाजा नाखै जान लाउनु भयो सबैजना। भान्जी ज्वाइँ, भान्जी ज्वाइँ बिचरा कालोले त हुँ गरेर बज्यालाई फेरि हेऱ्यो कि हेर्नु न,
कहाँ हो गरेर हुन्छ।
कसरी हेरे हेर्नु न उता।
फुले जान्दै हो। पखाइ ईश्वर मामा आउँदैछ कता आमालाई बाई बाई।
ए यो त अब माथि गए, कालु तिमी माथि जान्छौ, ल जाऊ। नमस्ते नमस्ते। पानी पऱ्यो कि यो साइडबाट त यस्तो पानी पऱ्यो कि ल हेर्नु। आज चाहिँ यो पानीले हामीलाई दुःख दिन्छ जस्तो छ। रमाइलो, मैले त भदिनीलाई भेटिसकेँ। अनि ऊ चाहिँ सुतिरहेको रहेछ, सुतेपछि लिन पाइएन नि त। अहिले पछि उठेपछि मजाले लिने हो। बाँकी चाहिँ कोही आउनु भएको छैन, माइजू र सोल्टिनी आउनुभयो। हजुरहरूले भिडियोमा देखिसक्नुभयो। ल यहाँ पुसैको पालो है अब चाहिँ
सँगले हेर न।
सध्यो। अब यहाँ बिचरा सुत्नै पऱ्यो क्या त्यसलाई। सुनाउ न कुरा सुनाउ।
उखालेर फालिदिएपछि कहाँबाट हुन्छ त होइन? काटे मेरो भतिजाहरू किन जुकाले एउटा त खाए खा यिनी पोखरा बसेर नखाने।
काले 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 कसलाई भोगेको त नि यस्तो खतरा भोगेछ यो कालेले त। पानी पर्यो साथीहरू, हेर्नु बजेले यहाँ कुचा झिक्ने हुनुहुन्छ। पानी पर्यो पानी पर्यो, ठुलो ठुलो पानी पर्यो। ल साथीहरू उठ्यो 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 उठ्यो। अब फेरि छोपिदिनु पर्छ क्या अनुहार त फेरि। उठ्यो उठ्यो, ओ रोयो रोयो।
ग्लास नपार है।
अँ
Bye bye. See you.
Okay. ल मामा नि हिँड्नुभयो। अब हामीले यहाँ चिया पकाउने हो। चिया के उता फर्किनु पऱ्यो रे? अब यहाँ यही दिदीले के पकाउँछ लास्टमा। ल सबैजना आउनुभयो। ल हाजी दिदी, ल नमस्ते नमस्ते। आथे हाजी सबै आउनुभयो। ल हाई। ल बजीहरू आथे हाजी सबै आउनुभयो। भित्र हुनुहुन्छ।
उता नाति तै त।
दिदीले मलाई फर्सीको मुन्टा ल्याइदिनु भएको छ अरे, त्यही पनि केलाएर है, त्यस्तो माया। वाह वाह।
त्यो केलाको त के त्यो ओइलियो भने त्यो माथिको उठ जान गाह्रो हुन्छ।
अँ
त्यो भएर टिपेर ल्याउनु बित्तिकै काम थिएन के अरे, बसेर स्याट स्याट केलाएँ मैले।
ठिक छ।
को लागि खाएको भनेर थाहा थियो नि, थियो नि।
गाबा अँ
अब म त त्यो गाभो मात्रै लिएर आएको।
अब गा पनि ल्याइदिनु। ए
ल्याएको ल्यायो तिमीहरूलाई आउन गाह्रो।
हामी आफै आउँछौँ कि, हामी आफै आउँछौँ। ल यता फेरि उता ल वाह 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 छोरीको बाउ यस्तो काम गर्ने मेरो भाइले। मिज्जू हो, ठुलो फुपू आयो कि ठुलो फुपू हो। ल आए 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 फुपूहरू, यतिखेर फुपूहरू आउने। खाजा पनि रेडी भइसक्यो। बार्ने मान्छे। फादर्स रे फादर्स।
एउटा छोरी आइसकेछ, छोरी आइसकेछ, यहाँ छोरा आउन बाँकी छ। अब भाइ बोलाउँदैछ बहिनीले।
9 दिन 9 दिन लुगा धोएको।
3, 4वटा।
I
I I आँखा।
यहाँ ल यहाँ खाजा टाइम, यहाँले खान लाग्छ। ल अब चाहिँ फाइनली खाजा टाइम, अब खाजा खाने मस्त मिलेर घर जान लाउनु भयो। कस्तो पानी परिरहेको छ, पानी पऱ्यो नि अब घर जान त पर्यो। ल हेर्नु बजे आजी आते सबैजना आउनुभयो। बाई बाई, ल बाई बाई गर्नु बजे। ल ल खाइकी होइन खाइकी, ओइ म्याउ म्याउ। हो सोल्टिनी वाह सक्ने यहाँ फर्सीको मुन्टा हिँड्नु लाग्यो मेरो। लङ सेउ बिन thank you. वाह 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 किन लज भनेको यो फर्सीको मुन्टा पाइहालेँ। माइजूले ल्याइदिनु भएको फर्सीको मुन्टा मलाई, Thanks यसको लागि।
मम्मी हेर्न जाने ल।
ल भाइ सबैजना फर्किँदै यताबाट भित्र। ल साथीहरू हामी चाहिँ फर्किन लाग्यौँ, पानी नि परेको छ। अनि यहाँ हजुरहरूले देखिसक्नुभयो फर्सीको मुन्टा मैले लिएको, माइजूले ल्याइदिनु भएको। यो चाहिँ हाम्रो घरमा मैले मात्रै खान्छु। खाजासाजा खाइयो, भदिनी भेटियो, बुहारी भेटियो, अनि बुहारीको आमा बहिनीहरू सबै भेटियो, भाइ बजै बाबा सबै। अनि यता चाहिँ पार्टीहरू। ओ यहाँ पानी खेल्ने ठाउँ हो। हो हो अर्को भ्लगर
ल है।
बाई। यता सुटीमा आऊ। ओहो सपना दिदीको बर्थडेमा जानेहरू यो भ्लगरहरू धेरै भएर यहाँ। हाम्रो मम्मी हेर्नु, मम्मी मस्त। अनि यता हेर्न सक्नुहुन्छ हजुरले धानबारी धानबारी कति धेरै धानबारी हो नि। अनि यो साइडमा पनि कति धेरै धानबारी यहीँसम्म छ कि फेरि। शनिबारको दिन पनि यो स्पेसल डे पनि यस्तै रमाइलो गरेर बित्यो। अब चाहिँ मेरो दिदी बहिनी चाहिँ सपना दिदीको बर्थडेमा जानुहुन्छ, म भने मामुसँग घर जान्छु, तेल पनि लिन जाने रे, त्यसपछि घर जाने हो। अन्त कतै घुम्न नपाए पनि सिम्पल भए पनि मैले चाहिँ भ्लग बनाएको छु हजुरहरूको लागि, हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अनि मेरो भिडियोमा कोही नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई like, comment, share and subscribe गर्न पनि नभुल्नुहोला। ओ मम्मी चाहिँ यतातिर जानुभयो गाली गर्दै मलाई कराउँदै। यिनीहरू आए यतातिर हो मस्त रहेर। हेलो
के मोबाइल हिँड्लाको हामी
पार्टीको पार्टी। यो पानी मुलकुलाको पानी हेर्नु है साथीहरू, यस्तो भयो पुरा माथि नै आएको छ यार। छु र म चाहिँ ड्याम साइड जान्छौँ, मस्त त्यहाँ बस्छौँ आज शनिबारको दिन होइन।
जान नि पऱ्यो, घुम्न नि पऱ्यो, कतै नगएपछि यतै घुम्नु पऱ्यो। ल यताको पार्टीहरू चाहिँ माथि जान लाग्यो, रोशनी यता आउँछ, रोशनी र म चाहिँ यता डेम साइड जाने। मक्खै बोल्दै हुनुहुन्छ। ए आयो तिमीहरू? ए बाबा फ्यासनको लुगा यता हेर्नु न, यता त दिपा ल राम्रो देखेछ भाइ, कति राम्रो देखेको। अनि यहाँ चाहिँ निसुनलाई रे निशानलाई भेटेँ। निशान यता हेर्नु, हामीलाई लिन आएको।
20 मिनट।
यो 20 मिनट कुराउने यो रोसले हो। साथीहरू हामी चाहिँ डेम साइडको पार्क घुम्न जाने, म रोशनी अनि निशानलाई चाहिँ हामीले बोलाएको। आज अब यहीँ डुल्नु पऱ्यो, कति शनिबार हो बाहिर नगएको। अझ मलाई छाता दिने, मलाई तर्साएको कि निशानले, मलाई त कस्तो रिस उठेको। अँ के होइन कान्छु। डेम साइड आइसक्यौँ, यताको साइडमा छौँ। यता अँधेरो अरे केही नदेख्दो रहेछ यार। अब यहाँबाट तालको भ्यू पनि के देखिएला र, जुगै अब लास्ट ठाउँ यार। यता हेर्नु न, यो ताल पनि अँधेरो देखेको, अँधेरो देखेछ यार। हेर्नु न कति अँधेरो देखेको नि सानो। अब यो चाहिँ राति 7 बजिसक्यो। हामी चाहिँ यता घरतिर जान लाग्यौँ, पानी नि पर्यो। यहाँ मम्मीले फेरि कुरिराख्नु भएको रहेछ क्या हामीलाई। मम्मी यहीँ हुनुहुन्छ कता? हाम्रो बुढीमा आउँछ है, यतै सामान धेरै भयो भनेर कुरिराख्नु भएको थियो। हेरौँ त हाम्रो सुड्डीलाई यता छ कि बुढीमा त गएछ क्या हो, यहाँ बस्छु भन्थ्यो, कहाँ गएछ? पानी पर्यो साथीहरू, बारिसमा भिज्नको यस्तो मजा। फेरि हामी तिनजना भिज्न पाएँ। मेरो कपालले फेरि छाता पनि झिक्नु देखेन कि। ल हेर्नु है पानी पर्यो, निशान्तमा पुग्नु भएको छ। ओ पानी पर्यो पानी हो छाता। हामी यहाँ कहाँनिर आयौँ भन्दा आकाश होटल चोक आयौँ। ल हेर्नु छाता, स्टाइल पारेको छाता, नक्कली छाता जस्तो।
तिम्रो टाउको मात्र छोपेको थियो छाता।
मेरो टाउको मात्र छोपिन्छ होइन?
टाउकोमा राखेर हिँड्नु त्यो छातालाई।
आऊ। हामी घर आइसक्यौँ। को को भन्दा म अनि हाम्रो मामु, निशान दोस्त, हाम्रो कान्छु, हामी तिनजना चाहिँ डेम साइड निसु दोस्तलाई चाहिँ डाइरेक्ट बोलाएको। उहाँ फनक्क घुमेर पानी पऱ्यो, छाता ओर्दै आएँ। आजको दिन पनि एकदम रमाइलो भयो। सिम्पल भ्लग तर रमाइलो त रमाइलो लाग्यो। इष्टमित्रहरूसँग धेरै पछि भेटियो, भदिनीको न्वारनमा गइयो, भदिनीलाई भेटियो, बुहारी आन्टीहरू सबैजनालाई भेटियो भनेपछि रमाइलो त भइहाल्छ। अनि घुम्ने भनेको त के हो, त्यो डेम साइड घुमेँ आएँ। अनि आउने बेला चाहिँ के भयो भन्दा फेरि पानी पऱ्यो। मामुले चाहिँ त्यहाँनिर पूजा घरमा म कुर्छु भनेर हामी छिटो आएको त मामु त घर आइसक्नु भएको छ। आजको भ्लग हेरेर हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै धेरै माया गर्नुहोला। त्यति भन्दै आज चाहिँ एकदम पानी पऱ्यो, भिजेँ, मलाई चाहिँ एकदम मजा लाग्यो। अनि प्लिज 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 हाम्रो भ्लगलाई धेरै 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 सपोर्ट गर्नुहोला। आउने नयाँ भ्लगमा भेट्ने बाचा गर्दै क्यामेरामा मेरो कान्छु अनि म यहाँ बिदा लिन चाहन्छु। अर्को फेरि नयाँ भ्लगमा भेटौँला। हस्त नमस्कार, हजुरहरूको दिन शुभ रहोस्, शुभरात्रि, गुड नाइट।